त्यसै गरी फिल्ममा प्रयोग भएको म्युजिक पनि खासै त्यस्तो बवाल चाहिँ छैन। तपाईँको यो एक्सन मुभीमा चाहिँ फिल्ममा प्रयोग भएको म्युजिक अलि दमदार हुनुपर्थ्यो। तपाईँको गन सटहरू पनि फिल्ममा अलिकति फ्यास्स फ्यास्स टाइपको छ। त्यो गन इफेक्टहरू पनि तपाईँको खासै त्यो अहिले तपाईँको मोबाइलमा गेम खेल्ने बच्चा बच्चीले पनि त्यो राम्रो इफेक्ट हेरिसकेको हुन्छ, राम्रो म्युजिक, राम्रो साउन्ड बुझिसकेको हुन्छ। र त्यो बन्दुक पड्काउँदाखेरि चाहिँ फ्याट्ट फ्याट्ट पड्काए जस्तो त्यो गर्दाखेरि चाहिँ त्यो एक्सन चाहिँ मरेको छ। र हाम्रो सुशील श्रेष्ठ, हाम्रो मुख्य पात्रले चाहिँ तपाईँको सुशील श्रेष्ठको हावभाव राम्रो छ, बडी ल्याङ्ग्वेज राम्रो छ, त्यो ठिक छ। एक्टिङ लेभल पनि लगभग लगभग हाम्रो चित्त बुझ्दो छ, लगभग नराम्रो चाहिँ त्यसलाई भन्नु मिल्दैन। तर जब सुशील श्रेष्ठको प्रेजेन्टेसन बोल्ने कुरामा आउँछ, डायलग डेलिभरीको कुरामा आउँछ, त्यतिखेर चाहिँ तपाईँको फिल्म अति नै खल्लो छ। तपाईँको जुन हिरोनिजम हुनुपर्ने थियो, हिरोनिजम चाहिँ म्युजिकको थ्रुबाट होस् अथवा उनको डायलग डेलिभरी, उनको भोकलबाट होस्, त्यसले हिरो इन्ट्रीबाट होस्, त्यसमा चाहिँ कतै पनि त्यो एक्सन मुभीमा चाहिँ हिरो इन्ट्री गर्दाखेरि जुन सिटी मार्न मन लाग्ने हुन्छ त्यो चाहिँ छैन। तर उनको काम चाहिँ, पर्फर्मेन्स चाहिँ ठिकठाक छ, जसले चाहिँ हामीले चित्त बुझ्दो र यो फिल्ममा सुहाएन भन्ने खालको चाहिँ छैन। जुन मजा आउनु पर्ने थियो एक्सन मुभीमा चाहिँ, जुन हिरो आउँदाखेरि इन्ट्री हुन पर्दाखेरि चाहिँ जुन मजा आउनु पर्ने त्यो चाहिँ सामान्य छ, सामान्य छ। उनी जतिखेर फ्रेममा देखिँदा पनि जबरजस्ती त्यो हिरोनिजम देखाउन खोजे जस्तो चाहिँ हुन्छ, तर जुन आउनुपर्ने मजा हो त्यो चाहिँ कमै मात्रामा पाइन्छ।